नेपाली कांग्रेसको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेसँगै नेता कार्यकर्ताहरूमा उत्साह छाएको थियो। जेनजी आन्दोलनको मर्म र भावना अनुसार नेतृत्व परिवर्तन भएकाले पार्टी थप सुदृढ हुने अपेक्षा गरिएको थियो। निर्वाचनको सम्मुखमा नेतृत्व परिवर्तन भएपछि जनतामा पनि सकारात्मक सन्देश जाने र पार्टी निर्णायक शक्तिमा आउने आशा थियो। तर त्यो आशा निर्वाचनको परिणाममा परिणत हुन सकेन। निर्वाचनमा कांग्रेसले इतिहासकै खराब पराजय भोग्नु पर्यो। प्रतिनिधि सभामा दोस्रो दल बने पनि कांग्रेसको सिट संख्या ज्यादै न्यून छ। प्रत्यक्षतर्फ 18 सिट जितेको कांग्रेसले समानुपातिकतर्फ 20 सिट ल्याएको छ। निर्वाचनमा पार्टीको यस्तो कमजोर उपस्थिति भएपछि सभापति गगन थापामाथि प्रश्नहरू तेर्सिएका छन्। खासगरी पूर्व सभापति शेरबहादुर देउवा समूहले उनीमाथि नैतिकताको प्रश्न तेर्स्याइरहेको छ।
जो मैदानमा जानुभएको थियो, जसको नेतृत्वमा मैदानमा गएका थियौँ, उहाँहरूको त अब कि बार 100 पार थियो नि त। भनेको नयाँ नेतृत्वले, किनभने पुरानो नेतृत्वले 89 मात्रै ल्यायो, हामी 100 ल्याउँछौँ भनेका थियौँ। पुरानो नेतृत्वको पनि भूमिका हुन्छ भन्ने लागेको भए पुरानो नेतृत्वलाई फकाई फुलाई मिलाई जुटाई सहयात्रामा सँगै लिएर जानु पर्थ्यो होला नि त। त्यसैले पुरानो अथवा भनौँ न 14औं महाधिवेशनबाट निर्वाचित सभापति अरू दललाई पनि मिलाएर लिएर जानुहुन्थ्यो। विशेष महाधिवेशनबाट घोषित सभापतिले दलभित्रकै साथीहरूलाई पनि छोडेर जानुभयो। अनि परिणाम त यही आउने कुरा हो नि त।
उनीमाथि प्रश्नहरू मात्र तेर्सिएका छैनन्, नेतृत्व छाड्नुपर्ने दबाव समेत बढ्दो छ। यस्तो दबाव झेल्न नसकेपछि थापा आफैले राजीनामा दिएको दाबी पनि गरिँदैछ। देउबा पक्षले निर्वाचनमा भएको पराजयका लागि गगनमाथि दोष थोपरे पनि विशेष महाधिवेशन पक्षधरहरूले भने देउबाकै नेतृत्वमा चुनावमा गएको भए योभन्दा खराब अवस्था हुने थियो भन्ने जिकिर गरिरहेका छन्। तर सभापति आफै र निर्वाचनमा गएका पदाधिकारीहरू नै पराजित भएपछि गगन थापामाथिको दबाव बढ्दो छ। यी सबै दबावलाई जवाफ दिने गरी थापाले राजीनामाको बाटो रोजेका हुन् पनि भनिएको छ। यद्यपि शुक्रबारदेखि सुरु हुने कांग्रेस कार्य समितिको बैठकले गगनको राजीनामाको विषयलाई टुङ्गोमा पुर्याउनेछ।
उहाँले त्यो जिम्मेवारी बोधका साथ उठाउनु भएको हुनाले, किनभने खालि निर्णय गर्ने मात्रै नेतृत्वको काम चाहिँ निर्णय गर्ने मात्र होइन, कतिपय कुराहरू चाहिँ अप्ठ्यारो अवस्थामा यो परिस्थिति जुन बनेको छ त्यो परिस्थितिको विषयलाई त्यसरी नै सम्बोधन गर्नुपर्छ र नागरिक तहमा के कुरा भइरहेको छ, के विस्परिङ चलिरहेको छ अथवा के यो विषयहरू सत्तामा आइरहेको छ, त्यसलाई पनि बुझेर गर्नुपर्ने भएको हुनाले उहाँले गर्नुभएको छ। यद्यपि अब यो विषय हाम्रो केन्द्रीय समितिको छलफलको विषय चाहिँ पक्कै हुन्छ।
नयाँ राजनीतिक दलले अभूतपूर्व बहुमतसहित नयाँ सरकार बनाउने तयारी गरिरहँदा प्रतिनिधि सभामा सशक्त प्रतिपक्ष पनि हुँदैन कि भन्ने आशंका छ। त्यसमाथि गगन थापा समेत कांग्रेस नेतृत्वमा नरहने अवस्थामा नेपाली कांग्रेसको प्रमुख प्रतिपक्षीको भूमिका समेत कमजोर नहोला भन्न सकिँदैन। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।